गाइस, हजुर सबैजनालाई नमस्कार। स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी इन्डिपेन्डेन्स डे। र आज हाम्रो भारत स्वतन्त्र भएको दिन एकदमै महत्त्वपूर्ण दिन र आज हामी सबैजना हाँसी खुसी हर्षको साथमा 15 अगस्त मनाउनुपर्छ गाइस। र आज हामी हाम्रै गाउँको स्कुलमा जाँदैछौँ, नानीहरूसँग गएर चाहिँ नेसनल फ्ल्याग होस्टिङ गरेर चाहिँ हामी कहीँ घुम्नु जानेछौँ गाइस। र आज सबैजना हाँसी खुसी हर्षको साथमा 15 अगस्त मनाउँ है गाइस। गाइस, आज चाहिँ मैले बिहानै मेरो घरमा पनि नेसनल फ्ल्याग लगाएको छु गाइस। र आज हाम्रो एकदमै महत्त्वपूर्ण दिन, हामी भारतीयहरूको लागि चाहिँ एकदमै ठुलो दिन हो आजको दिन चाहिँ। अब चाहिँ घरबाट निस्केको, नानीहरू अघि गाडीमा गएर बसिसकेको छ र अब स्कुलमा गएर नानीहरूसँग एकछिन फ्ल्याग होस्टिङ गरेर चाहिँ जानुपर्छ गाइस। आज रमाइलो गर्नुपर्छ अनि गएर प्रोग्रामहरू हेर्नुपर्छ, फुटबल प्रोग्रामहरू है। मैले गाडीमा पनि लगाएको छु, मेरो गाडीमा नेसनल फ्ल्याग, र नानीहरू पनि बसिसकेको छ यहाँनिर। सबैजना अब आज चाहिँ एकदमै खुसी छ। मेरो श्रीमती नानीहरू बसिसकेको छ गाडीमा।
What you are doing?
दैलो लागेन होला तिमीहरू। गाइस, अब चाहिँ हिँडेको स्वतन्त्र दिवस मनाउनु।
Bye bye.
आज चाहिँ 15 अगस्त चाहिँ हामी भारतीयहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण दिन, ठुलो दिन। आज चाहिँ हाम्रो स्वतन्त्र भएको दिन हो। अनि आज चाहिँ जति पनि हामी भारतीयहरूलाई भारतलाई स्वतन्त्र गर्नुहुने महान पुरुषहरू, योद्धाहरूलाई श्रद्धाञ्जली समर्पण गर्ने दिन। आज चाहिँ हाम्रो भारतको कुना कुनामा आज चाहिँ स्वतन्त्र दिवस सेलिब्रेट गर्छ। सबै ठाउँमा स्वतन्त्र दिवस मनाउँछ। 15 अगस्त भनेको के हो तिमीलाई याद छ? 15 अगस्त भनेको चाहिँ हाम्रो भारत स्वतन्त्र भएको दिनलाई चाहिँ 15 अगस्त भन्छ।
Hello guys.
चाहिँ नबसेको किन उभिबसेको हौ? पर्छ त। गाइस, अहिले चाहिँ गाडी माथि छोडेर ओह्रालो हिँडेर जाँदैछु स्कुलमा र नानीहरू चाहिँ अगाडि अगाडि गयो। र अब यहाँ नानीहरूसँग एकछिन स्कुलमा आज 15 अगस्त सानो सर्टकट सेलिब्रेसन गरेर चाहिँ जाने हो गाइस, निस्किने। आज खासमा सबै ठाउँ मनाउनु पर्ने, तर हाम्रो यो प्राइमेरी स्कुल सानो स्कुल भएको कारणले चाहिँ यहाँ चाहिँ प्रोग्राम हुन सकेन, तर नेसनल फ्ल्याग चाहिँ होस्टिङ हुन्छ गाइस। स्कुल आइपुगेछ अहिले चाहिँ।
मर्निङ सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् होला।
अघि आएको?
हजुर।
आज के हो भन त?
आज Independence Day.
Happy Independence Day.
Happy Independence Day.
अहिले चाहिँ एसेम्ब्ली हुँदैछ।
That maximum number of youth join the Drug Free India campaign accepting this challenge of the country. Today we unite under the Nasha Mukt Bharat Abhiyan and take a pledge that not only the community, family, friends, but also ourselves will be drug free because change should start with ourselves. So let us all together take a firm decision to make our state Sikkim drug free. I pledge that I will do everything to the best of my ability to make my country drug free. Jai Hind.
आज चाहिँ यहाँ सानो भए पनि नानीहरूलाई गेम्स खेलाउँदैछ सरहरूले। आज चाहिँ नानीहरूको म्याराथन हुँदैछ। यो चाहिँ ठुलो प्रोग्राम नभए पनि नानीहरूलाई सानो 15 अगस्तको उपलक्ष्यमा नानीहरूलाई सरहरूले गेम्स खेलाउनुहुँदैछ गाइस। नानीहरूको म्याराथन भइरहेको छ गाइस। अब चाहिँ गर्ल्सहरूको म्याराथन हुन आँटेको छ। कुदा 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 कुदा। ए आइसाले जित्यो। तिमीले जित्यो है। के पो तिम्रो नाम त? आइसा। आइसा फर्स्ट। दीक्षाले जित्छ होला भनेर त जितेन नि।
दीक्षाले निकै खाना खाएको थियो नि त।
हो माम निकै खाएर आइस।
हो दीक्षा होइन? कुन।
अब चाहिँ पिटु गेम्स छ अरे नानीहरूको।
माथि थाम्नु येलो खै के गर्नु पर्यो अरू? येलो भाग्नु पऱ्यो नि, येलो हाउसको त्यो हाउस जानु पऱ्यो नि त्यहाँनिर लागि, बस्नुको लागि होइन हो? बुझ्यो अब?
ब्लू हाउसले चाहिँ पछाडि माग्न गोली येलोको पछाडि बसेर।
ए त्यसो गर्नै हुँदैन यहाँ बिस।
ल छिटो भयो।
भारत माता की जय। वन्दे भारत माता की जय। वन्दे भारत माता की जय। वन्दे भारत माता की वन्दे।
भारत माता की वन्दे, भारत माता की वन्दे, भारत माता की वन्दे, भारत माता की वन्दे। अलिक माथि छ नि, यहाँ माथि छ।
अब चाहिँ नानीहरूको क्रिकेट म्याच सुरु हुनु आँटेको छ गाइस। सानो भए पनि नानीहरूलाई आज गेम्स खेलाउनु हुँदैछ। के के पायो अरे भन त?
जेम्स तिनवटा डेरी मिल्क, अझै एउटा जेम्स अन्त के भन्छ 5 स्टार
मन पर्दैन होला हौ तिमीलाई? मनपर्छ? मिठाई बोक्नु सकेन मलाई दिइराख।
होइन, हुँदैन हुँदैन नि।
मनपर्छ? नभए मलाई दिइराख न त। Bye bye. यहाँ सर गुरुआमाहरूले आज मिठाई बाँड्नु भएको।
अन्तिम तपाईँलाई पनि।
ए मलाई पनि? ए हुन्छ हुन्छ, thank you sir. यो मिठाई चाहिँ हाम्रो Poklok Kamrang area MLA minister UDSD minister Shriman Bhosa सरले पठाइदिनु भएको रहेछ स्टाफको लागि। यो चाहिँ नानीहरूको लागि चाहिँ अघि बाँडिसक्नुभयो सर गुरुआमाहरूले। अहिले चाहिँ स्टाफको लागि पठाइदिनु भएको मिठाई चाहिँ सरले खोल्नु हुँदैछ। र मिनिस्टर सरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्कुललाई यसरी माया गरिदिनु भएकोमा। सर अलिकति नेम प्लेट देखाउनुहुन्छ, यो माथिको रिबनले छोप्यो चाहिँ मिनिस्टर साहबले पठाइदिनु भएको
हामीले चाहिँ मिनिस्टर दामी पाएको फर्स्ट टाइम यो चाहिँ यसपालि चाहिँ सर यस्तो प्रकारको मिनिस्टरबाट एमएलएबाट है यस्तो आएको।
है। यो चाहिँ मिनिस्टर साहबले पठाइदिनु भएको मिठाई स्टाफको लागि, नानीहरूको लागि चाहिँ अघि बाँडिसक्नुभयो। मिनिस्टर साहबले पठाइदिनु भएको मिठाई सरले खोलेर सुरु गर्नुभयो।
सर हाम्रो मिनिस्टर सरलाई, हाम्रो भोसला सरलाई धेरै धेरै धन्यवाद सर हाम्रो लोवर नन्दगाउँको तर्फबाट।
मिस्टर साहबलाई उहाँलाई धेरै धन्यवाद, उहाँलाई एकदमै धन्यवाद हामीलाई दिनुभयो। मिठो रहेछ, टेस्टी रहेछ।
इन्डिपेन्डेन्स डेको मिठाई मिनिस्टर साहबले पठाइदिनु भएको। त्यसै आज खुसीको दिन, झन् मिठाई पाउँदा झन् खुसीको दिन। म चाहिँ स्कुलबाट निस्केको गाइस, स्कुलमा मजा आयो। अब चाहिँ कता जानुपर्ने हो, गाडीमा चढे मात्रै हुन्छ कुराकानी। गाइस अहिले चाहिँ हामी स्कुलबाट निस्किएर चाहिँ अहिले नाम्ची जाँदैछौँ, बाटोमा छौँ गाइस। अब माथि भाइचुङ स्टेडियममा प्रोग्राम हेर्नु भनेर चाहिँ गएको 15 अगस्तको। अब जग्गा पाउँछ कि पाउँदैन, यो बेला भइसक्यो। नानीहरूसँग जाँदैछु गाइस।
Hello.
Dress change गरेर रेडी।
गाइस अहिले चाहिँ नन्दुमा पुग्यौँ। घाम छ आज फेरि गजबको। गाइस अहिले चाहिँ तिनजिर पुग्यौँ। अब नाम्ची बजार पस्नु लाग्दैछौँ गाइस। आज चाहिँ घाम पनि कडा छ, बस्ने ठाउँ पाउँछ पाउँदैन, पार्किङ पाउँछ पाउँदैन। पार्किङ पाएन भन्ने चाहिँ बिजोग भयो। गाइस अब चाहिँ भाइचुङ स्टेडियम पुग्नै लाग्यौँ। आज चाहिँ नाम्चीमा पनि भिडै छ गाइस। यो गाडीहरू आएको देख्दा चाहिँ पार्किङ चाहिँ छ जस्तो लागेन। नाम्ची 15 अगस्त प्रोग्राम हेर्नु आएको, गाडी पार्किङ नपाएर म त यता आसाङथाङ रोडमा आएर बसिरहेको छु। यहाँ फेरि राख्ने जग्गा पनि छैन छ, यहाँ गाडी राखेर बसिरहेको छु। यहीँ गाडी पार्किङ गरेको भने फेरि यता ब्लक हुने रहेछ गाइस। त्यसले गर्दा म यहीँ बसिरहेको छु। नानी र मिसेसहरू चाहिँ पर झारिराखेको छु भाइचुङ स्टेडियम ग्राउन्डको अगाडि। बस्ने जग्गा छ जस्तो लागेन। अब मिसेस र नानीहरूले हेर्नु पाएन पनि भइगयो। अब बस्ने ठाउँ पाएन भने चाहिँ अब एकछिन यता नाम्चीको हावा खाएर फर्किनुपर्छ गाइस। आउनै ढिलो भयो गाइस, पार्किङ पनि छैन।
अध्यक्ष, उपाध्यक्ष अनि अन्य काउन्सिलर्स,
नाम्ची भाइचुङ स्टेडियममा त्यति साह्रो भिड छ गाइस। अहिले बल्ल बल्ल भित्र पस्ने ठाउँ पाएर चाहिँ पसेको।
यस कार्यक्रममा उपस्थित रहनुभएका नाम्ची
अहिले चाहिँ माननीय मन्त्री भूषण राई सरको स्पिच भइरहेछ।
जिल्लाकी जिल्ला पालिका अनि एसएचओ र सम्पूर्ण उहाँका टोली साथसाथै पनि थिएन होला अनि हामी यसरी जुटिने पनि थिएन होला।
अलिकति बाटो छोडिदिनुहोस्।
देशलाई अघि लागि कसै न कसैले अङ्बर लिएर आएको हुनुपर्छ भने आज तपाईँ हामीले पनि आफ्नो आफ्नो स्थान विगतका ती दिवंगत आत्माले पनि हामीलाई देखेर मैले छोडेका मेरा प्रियजनहरूले पनि हाम्रो बाटो अप्नाएर आइरहेको छ भन्ने उहाँलाई पनि उहाँको आत्माले सन्देश पाउन सकोस् भन्ने म भन्न चाहन्छु।
प्रोग्राम हेराइ बिजोग छ गाइस। मान्छे भिड, आज प्रोग्राम चाहिँ दामी छ, मान्छे पनि भिड छ।
डिपार्टमेन्टका प्रमुखहरू यहाँ हुनुहुन्छ र 18 तारिकको दिन म नाम्ची बजार, नाम्ची डिस्ट्रिक्ट अफिस, डिस्ट्रिक्ट महोदयको अफिसमा अर्थात् कन्फरेन्स हलमा म सबै नाम्चीका कर्मचारीले म भेट्दैछु, हेड्सहरूलाई भेट्दैछु र नाम्चीलाई कसो गर्नुपर्ने भन्ने कुरा विषय लिएर र यो हामीले यो।
ए मजाले पेनाल्टी।
2, चाइल्डहुडको 1 गोल ड्र। अब यो सिनल्चुको लास्ट चान्स छ। चाइल्डहुडले जित्यो पेनल्टीमा। सिनल्चुले 4 लाएको छ भने चाइल्डहुडले 5 लाएको छ। 4को विरुद्ध 5 गोलले पराजित गरेको छ चाइल्डहुडले। चाहिँ प्रोग्राम पनि सक्यो, अब चाहिँ जग्गा पनि खाली भयो, अब चाहिँ निस्किँदैछौँ, अब चाहिँ घर लागेको। ल मजा आयो आज।
हजुर हजुर।
मजा आयो।
अघि प्रोग्राम हुँदामा भिड थियो, अहिले हेर खाली खुल्ला। गाइस यसपालिको 15 अगस्त मजाले मनाइयो नाम्चीमा, खुसी लाग्यो।
गरमले आउँदिन आउँदिन भन्दा भन्दा आएर इन्जोय गरेर अब फर्किँदैछौँ।
आइन्स मजा आयो आज?
हजुर
देवंश मजा आयो?
त रेफ्री जस्तो कुदेको कुदेको बल सँगसँगै कुद्दै कुदेको
मजा आयो।
हजुर।
ल ल
हामी तिनजना मात्रै है,
म ग्राउन्डमा कुदेको थिएँ।
अहिले मात्रै भेट हुँदैछ।
म ग्राउन्डमा कुदेको।
पापा कता, हामी कता।
अब चाहिँ घर लागेको गाइस, अब चाहिँ हिँडेको।
भाइचुङ स्टेडियमलाई टाटा बाई बाई।
अहिले चाहिँ खुल्ला भएछ, अघि त सानो भिड थिएन।
यहाँ पो छिरायो पापाले त, यहाँ छिरायो त्यो पापाले।
हो